स्वास्थ्यको साथसाथै मानसिक स्वास्थ्य पनि उत्तिकै आवश्यक छ। आऊ आज मानसिक स्वास्थ्यको कुरा गरौँ। नमस्कार सबैमा, म ऋषिका। मानसिक स्वास्थ्यको महत्त्वलाई मध्यनजर गर्दै मे महिनालाई विश्वभरि नै मेन्टल हेल्थ अवेरनेस मन्थको रूपमा मनाउने गरिएको छ। सोही अनुरूप कोशिश र युएनडिपीको सहकार्यमा मानसिक स्वास्थ्य र मनोसामाजिक सुस्वास्थ्य सम्बन्धी पोडकास्टको सुरुवात गर्ने जमर्को गरेका छौँ। विशेषतः यो लकडाउनको परिस्थितिमा मानसिक र मनोसामाजिक स्वास्थ्यका सवालहरू उठिरहेका छन्। तसर्थ यो आवश्यकतालाई मध्यनजर गर्दै मानसिक र मनोसामाजिक समस्याको व्यवस्थापन, न्यूनीकरण र जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले यो पोडकास्टको थालनी गरिएको हो। सम्पूर्णमा हार्दिक स्वागत छ। आजको हाम्रो विषयवस्तु छ कोभिडमा ज्येष्ठ नागरिकको मानसिक स्वास्थ्यको अवस्था। यस विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ डाक्टर ज्यास्मिनमा। डाक्टर ज्यास्मिन कान्ति बाल अस्पतालमा साइकियाट्रिक र रिसर्चरको रूपमा विगतको 6 वर्षदेखि कार्यरत हुनुहुन्छ। उहाँ साइकियाट्रिक एसोसिएसन अफ नेपालको सदस्यको रूपमा पनि आबद्ध हुनुहुन्छ। डाक्टर ज्यास्मिन, आजको कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
ज्येष्ठ नागरिकमा चाहिँ अहिलेको वर्तमान समयमा होइन, अब हजुरकोमा भिजिटिङ गर्न आउनेहरू पनि त्यस्तो कोही ग्रुप हुनुहुन्छ भने अहिले कस्तो देखिरहनु भएको छ हजुरले चाहिँ ज्येष्ठ नागरिकहरूको ओल्ड एजको सन्दर्भमा चाहिँ?
हजुर, ओल्ड एजमा मैले मेरो पर्सनल भ्यू भन्दा पनि जेनरली पनि ओल्ड एजमा कोमोर्बिड कन्डिसन्सहरू हुन्छ होइन, अरू रोगहरू पनि हुन्छ नि है, जस्तै सुगर, प्रेसर या अरू रोगहरू।
हजुर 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 हो
त्यसले गर्दाखेरि यसै पनि पहिल्यैदेखि नै उहाँहरूलाई अलिकति डर त भइ नै रहेको हुन्छ है। त्यसले गर्दाखेरि झन् यो कोभिडको टाइममा यो अलिकति स्ट्रेस बढेको देखिन्छ वर्ल्ड वाइडै होइन, ज्येष्ठ नागरिकमा।
हो हजुर हजुर
अर्को त अब ज्येष्ठ नागरिकहरू एक्लै बसेको हुँदैन, उनीहरूको फ्यामिली मेम्बर्सहरू हुन्छ होइन, जो चाहिँ नि मोबाइल ग्रुपहरू हुन्छन् है।
हजुर हजुर
त्यसले गर्दा पनि उहाँहरूमा सङ्क्रमण हुने चान्सेसले उहाँहरूको डर चाहिँ अलिकति बढी नै हुनसक्छ।
हो
त्यसले गर्दाखेरि एङ्जाइटी, डिप्रेसनहरू, अलिकति आत्तिएको, हस्पिटल जान डराउने, भिजिट गर्न डराउनेहरू चाहिँ धेरै देखिएको छ अहिलेको परिस्थितिमा।
हजुर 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 भनेपछि एङ्जाइटी डिप्रेसनहरू चाहिँ अलिकति यो ग्रुपमा चाहिँ देखिएको पाइया छ है अहिले हेर्दाखेरि चाहिँ।
हजुर हजुर। र अर्को त मिडियाले पनि बढी उमेर भएकोहरूको डेथ भएको भनेर धेरै देखाउँछ नि। र ज्येष्ठ नागरिकहरू कस्तो हुन्छ, दिनभरि घरमा टिभी हेर्ने, न्युज हेर्ने नै गर्नुहुन्छ।
हजुर
त्यसले गर्दा उहाँहरूमा अलिकति धेरै नै न्युजले गर्दा पनि अलिकति धेरै नै डरहरू उत्पन्न भइरहेको छ।
हजुर हजुर हजुर। यो सन्दर्भमा चाहिँ अब ज्येष्ठ नागरिकहरूलाई उहाँहरूको हेरविचारको लागि चाहिँ अब हामीले के गर्न सकिन्छ होला, के सुझाव दिन चाहनुहुन्छ म्याम हजुरले?
मानसिक स्वास्थ्यको कुरा गर्ने हो भने ज्येष्ठ नागरिकलाई पनि फ्यामिली मेम्बर्सहरू जुन छ नि, अरू फ्यामिली मेम्बर्सहरू जस्तै एकदम हुन्छ नि रुटिनमा बस्नु पर्यो।
हजुर
ज्येष्ठ नागरिकहरूमा धेरै जसो निन्द्राको समस्याहरू हुनसक्छ। उनीहरूलाई प्रपर स्लिप हाइजिनको बारेमा एक्सप्लेन गर्ने, दिनैभरि बेडमा पल्टिरहनु भएन, बेड भनेको सुत्नलाई मात्रै युज गर्नु पर्यो होइन, दिउँसो एकछिन भए पनि घाममा एक्सपोज हुनु पर्यो, चिया कफीहरू कम पिउनु पर्यो, अनि अल्कोहलहरू यो मादक पदार्थहरू युज गर्नु भएन, सुत्ने बेला जब निन्द्रा लाग्छ अनि सुत्न जानु पर्यो, अलिकति फ्यामिली मेम्बर्ससँग कनेक्टेड भएर बस्नु पर्यो, कुनै पनि डर छ, कुनै पनि क्वेसन्सहरू छ भने सेयर गर्नु पर्यो, एक्सप्रेस गर्नु पर्यो आफूलाई कस्तो फिल भइरहेछ होइन।
हजुर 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 हजुर
बिहान उठेर एकछिन भए पनि मेडिटेसन, योगा या पूजापाठ पनि गर्यो भने पनि मनलाई हल्का हुन्छ।
हजुर
किन पूजा गर्दाखेरि भगवान्ले दिएको पानी त होइन, कस्तो हुन्छ नि पूजा गर्दाखेरि हामी एउटा रुटिन गर्छौँ नि त। नेपाली समाजमा के हुन्छ, यो हात युज गर्नुपर्छ, यसरी घुमाउनुपर्छ, यसरी बोल्नुपर्छ, यसरी राख्नुपर्छ, यसरी बस्नुपर्छ, यता टिका लाउनुपर्छ, यता फुल लाउनु हो भने चाहिँ अलिकति भए पनि डिस्ट्राक्सन त भयो नि होइन, एक घन्टालाई भए पनि।
हजुर हजुर हजुर
हो, त्यसले गर्दा पनि अरू चिजहरूबाट ध्यान अलिकति हट्छ, ध्यान अलिकति अर्कैतिर लग्यो नि त। यो रादर देन this pandemic, कोभिडभन्दा अलिकति धेरै भयो, अलिकति अर्को ठाउँतिर गयो होइन। अनि डेली खाने टाइम पनि एउटै हुनु पर्यो, अनि स्टे कनेक्टेड, आफ्नो फ्यामिली मेम्बरसँग। उहाँहरू अलिक चिन्तित हुन्छ, आफ्नो बालबच्चाहरू कस्तो भइरहेछ, उहाँहरूसँग राम्ररी सधैँ गफ गर्थ्यो भने उहाँहरूको त्यो चिन्ता पनि हट्छ। ए के कुरा गर्नु भनेर उहाँसँग नछोडिदिने, उहाँसँग टाइम स्पेन्ड गर्ने, उहाँलाई पनि घरको कामहरूमा अलिअलि इन्भल्भ गराउने, सो that अलिकति मोबाइल पनि भइरहोस् होइन, फुलहरू रोप्ने या बारीतिर या कुनै चिज खाना बनाउने, कुनै पनि त जुन उहाँले एज अप्रोप्रिएट गर्न सक्ने, उहाँको स्वास्थ्य अवस्थामै गर्न सक्ने सम्मको उहाँहरूसँग सहयोग गर्नुपर्छ।
हजुर।
र कसैलाई अलिकति धेरै नै स्ट्रेस भइरहेछ भने टाइम स्पेन्ड गर्ने, उहाँलाई यो न्युजहरूबाट अलिकति टाढा राख्ने, आफू पनि गफ गर्यो, त्यही बारेमा गफ होइन अरू अरू कुरा गर्यो, रमाइलो कुरा गर्यो भने पनि अलिकति भए पनि डिस्ट्राक्सन त हुन्छ नि।
हजुर।
र उहाँहरूको फ्यामिलीसँग पनि कनेक्ट गराउने, भिडियो च्याटहरू गराउने होइन, त्यो गफहरू गराउनुपर्छ।
हजुर, हजुर। हजुर, हजुर। भनेपछि उहाँहरूलाई पनि आफूले उहाँहरूले सक्दो आफ्नो हिसाबले के गर्न सक्नुहुन्छ अनि अहिलेको कन्टेक्स्टमा के के पोसिबल हुन्छ उहाँहरूको लागि होइन, त्यस्तो कुराहरूमा चाहिँ हामीले इन्भल्भ गराउन सक्यौँ भने त्यसले पनि एक खालको हेरचाहको पार्ट चाहिँ निभाउँछ है।
हजुर हजुर, मेन चाहिँ नि अहिलेको उसमा जुनै पनि एज ग्रुप भयो, मेन चाहिँ नि अहिले त communication is the most important thing है, त्यो चाहिँ अलिक इम्पोर्टेन्ट।
हजुर, हजुर। स्टेइङ कनेक्टेड कुन वेमा होइन?
यस,
हजुर।
स्पेसली यो लकडाउनको बेला त कसैसँग भेटघाट हुँदैन नि त, सो घरकै मान्छेहरूसँग पनि कुराहरू गर्नु पऱ्यो, टाइम स्पेन्ड गर्नु पऱ्यो।
हजुर।
फोन छ, that is a blessing in disguise अहिलेलाई होइन र, सबैजनासँग कुरा त गर्न पाएँ नि त एटलिस्ट।
हजुर, हजुर। हजुर, हजुर। अनि यो अवस्थामा अब अहिले हामी ठ्याक्कै फ्यामिलीबाट चाहिँ के गर्न सकिन्छ भन्ने खालको कुरा गऱ्यौँ होइन, हाम्रो कम्युनिटीको तर्फबाट पनि यो अहिले ज्येष्ठ नागरिकहरूको यो मानसिक स्वास्थ्यमा के योगदान हुन सक्छ कि, यसलाई कसरी हेर्नु भएको छ म्यामले?
हजुर हस्, यो कम्युनिटीबाट चाहिँ साइकोसोसियल सपोर्टहरू अभाइलेबल गराउन सकिन्छ होला, विथ हुन्छ नि यो डिस्टेन्स मेन्टेन गरेर अनलाइन, जस्तो मैले अघि नै भने it's a blessing in disguise अहिलेको बेला अनलाइनको थ्रुबाट पनि उहाँलाई सपोर्ट, उहाँसँग कुरा गरिदिने, उहाँलाई कस्तो छ त्योबाट पनि अर्को कम्युनिटीले चाहिँ यो साइकोसोसियल ग्रुपहरू सायद गर्न सक्छ होइन, र कसै मेन्टल हेल्थ प्रोफेसनलसँग कनेक्ट गराइदिन सक्छ है।
हजुर। हजुर। हजुर।
र आइसोलेसनहरू भएको ठाउँमा पनि एउटा साइकोसोसियल केयरको एउटा हुन्छ नि अर्गनाइज गराउँदाखेरि चाहिँ बेटर हुन्छ होला, not only for old age, for everybody.
हजुर, त्यो एउटा खालको नेटवर्किङ पनि हुन सक्यो भने त्यसले पनि।
हजुर, त्यो बेटर हुन्छ।
हजुर, हजुर, हजुर। अरू म्यामलाई यो ओल्ड एजको सन्दर्भमा केही कुरा थप एड गर्न मन छ?
अब अघि नै भने ओल्ड एजमा कोमर्बिड कन्डिसन्सहरू जस्तो अरू रोगहरू पनि हुन्छ नि, धेरै चिन्ता लिँदाखेरि उहाँले आफ्नो ख्याल राख्न नसक्ला, त्यो कुरा याद गर्नु पर्यो।
हजुर। हजुर।
उहाँले जुन आफ्नो रेगुलर मेडिसिन्सहरू स्किप गर्न सक्ला त्यो पनि याद गर्नु पर्यो होइन। र रेगुलर हस्पिटल भिजिट जान नसके पनि फ्यामिली मेम्बर्सले चाहिँ अनलाइनको माध्यमबाट उहाँहरूको अरू कुनै रोगहरू जुन कोमर्बिड हाइपरटेन्सन, डायबिटिज या अरू कुनैलाई पनि कनेक्ट चाहिँ गराइरहनुपर्छ है।
हजुर, हजुर।
औषधि कस्तो भइरहेछ, सल्लाह, डाक्टरको सल्लाह चाहिँ लिइरहनुपर्छ। त्यसले पनि उहाँहरूलाई एउटा सेल्फ अफ वेलबिङ पनि दिन सक्छ कि होइन, ए मेरो यो रोग त ठिक भइरहेछ, कन्ट्रोल भइरहेछ, र तपाईँ चिन्तालाई चाहिँ हस्पिटल जान पाएको छैन, ल के भयो, औषधि के गर्ने भनेर त्यो चिन्ताले पनि झन् मानसिक स्वास्थ्यमा पनि असर हुन सक्छ नि त।
हजुर, हजुर। हजुर।
त्यही भएर त्यो कुरा पनि याद गर्नुपर्छ फ्यामिली मेम्बर्सले।
हो, हजुर, हजुर।
उहाँले आफैले गर्न सक्दैन भने यो कुराहरू चाहिँ उहाँले पत्ता लगाएर कसरी हुन्छ अनलाइन कन्सल्टेसन भए पनि उहाँको अरू रोगको लागि पनि ध्यान चाहिँ दिनुपर्छ।
हजुर।
हामी खालि कोभिड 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 भन्दा पनि उहाँको अरू स्वास्थ्यलाई पनि हेर्नुपर्छ ओल्ड एजमा चाहिँ।
हजुर। फेरि उहाँहरू अरू अरू पनि अब यो एजमा आइसक्दा अन्य समस्याहरू पनि हुने भएको कारणले फेरि त्यसले इन्डिरेक्टली मेन्टल हेल्थमा पनि असर पर्न सक्ने सम्भावनालाई चाहिँ नकार्न सकिएन।
एक्ज्याक्टली। हजुर,
हजुर, हजुर। हस्, thank you so much ma'am.
Okay, thank you.
आजको पोडकास्टमा हामीले ओल्ड एजको मेन्टल हेल्थ स्टेटसको बारेमा कुराकानी गर्यौँ। यो समूहमा उत्पन्न हुन सक्ने विभिन्न खालका डर, र चिन्ताका अवस्था र त्यसलाई न्यूनीकरण र व्यवस्थापन गर्न परिवारका अन्य सदस्यहरूको भूमिका र विभिन्न क्रियाकलापहरूमा संलग्न गराउन सकिने सम्भाव्यताका बारेमा पनि चर्चा परिचर्चा गर्यौं। आशा छ कोशिश र युएनडिपीको संयुक्त प्रयासमा सञ्चालित यो पोडकास्टबाट तपाईँहरूले लाभ उठाउनुभयो होला। यी र यस्तै जानकारीमूलक पोडकास्टहरू लिएर आगामी दिनहरूमा पनि आउने बाचा गर्दै म ऋषिका आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।